प्रचण्ड र ओलीको खेलमा फस्दा कंग्रेसले भोगेको लज्जास्पद हार, एमालेसँग मध्यरातमा भएको 7 बुँदे सहमतिले गिराएको कंग्रेसको जनमत। विशेष महाधिवेशन गगन र विश्वको राजनैतिक विद्रोहकी आत्मघाती उडान। काठमाडौँको सत्ता राजनीति र एमालेसँगको अपारदर्शी गठबन्धनको साइड इफेक्टले थलिएको नेपाली कांग्रेस अहिले आफ्नै पराजयको पोस्टमार्टममा जुटेको छ। फागुन 21 को निर्वाचनको हार लज्जास्पद भएपछि उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गरेको 13 पृष्ठ लामो समीक्षा प्रतिवेदनले कंग्रेसको अधोगतिको एउटा निर्मम तस्बिर उतारेको छ। प्रतिवेदनको सार खिच्ने हो भने कंग्रेसले गर्नुपर्ने काम नगरेको र नगर्नुपर्ने काममा हात हालेको सजाय मतदाताले मतपेटिका मार्फत दिएका हुन्। विशेष गरी एमालेसँगको सत्ता साझेदारी, संविधान संशोधनमा देखिएको उदासीनता र नागरिकको जेनजी विद्रोहलाई बुझ्न नसक्नु नै कंग्रेसका लागि काल साबित भएको छ। 38 सिटमा खुम्चिएको कंग्रेसले इतिहासमै सबैभन्दा कमजोर नतिजा निकाल्नुको पछाडि नेतृत्वको अनुहारप्रति नागरिकको चरम वितृष्णा र पुराना दलहरूले सिर्जना गरेको बेथिति मुख्य जिम्मेवार देखिन्छ। कंग्रेसको समीक्षाको सबैभन्दा बिझाउने पाटो एमालेसँगको अप्राकृतिक र अपारदर्शी गठबन्धन हो। प्रतिवेदनले स्पष्ट पारेको छ कि 2081 असार 17 गतेको मध्यरातमा भएको 7 बुँदे सहमति न पार्टीको महामन्त्री तहमा छलफल भएको थियो, न त यो कुनै दूरदर्शी सोचको उपज थियो। दुई ठूला दल मिलेर सरकार बनाउँदा नागरिकले स्थिरता र समृद्धिको अपेक्षा गरेका थिए, तर सरकारको प्रस्तुति औसतभन्दा माथि उठ्न सकेन। 7 बुँदे सहमतिमा भनिएको संविधान संशोधनको मुद्दा कार्यदलसम्म गठन नगरी थन्कियो, जसले गर्दा नागरिकमा यी दुई दल केवल सत्ताका लागि मिलेका हुन् भन्ने सन्देश गयो। प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने कांग्रेस आफै सत्ताको चास्नीमा डुबेपछि सडक र सामाजिक सञ्जालको असन्तुष्टिलाई रासोपा जस्ता नयाँ शक्तिहरूले आफ्नो कच्चा पदार्थ बनाए। विपक्षी स्वर कमजोर हुँदा नागरिकमा गुनासाहरू सडकमा पोखिए र यसले अन्ततः फागुन 21 मा कंग्रेसलाई बढार्ने काम गर्यो। नागरिक असन्तुष्टि एकैपटक आएको लहर थिएन, यो 3 किस्तामा प्रकट भएको थियो। 2079 को स्थानीय निर्वाचनमा काठमाडौँ, धरान र धनगढीले दिएको सङ्केतलाई कंग्रेसको नेतृत्वले दुर्घटना मात्रै भन्ने भूल गर्यो। त्यसपछि सङ्घीय निर्वाचनमा नयाँ रासोपाको उदय हुँदा पनि कंग्रेसले आफूलाई रूपान्तरण गर्ने आँट गरेन। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले त एक स्पष्ट रूपमा भनिदिएको थियो, व्यवस्था र अवस्थाप्रति आक्रोश पोखिएको थियो, तर कंग्रेसले त्यसलाई पनि नजरअन्दाज गर्दै आन्तरिक गुटबन्दी र भागबण्डामा समय खर्चियो। प्रतिवेदनले औँल्याए झैँ 125 दिन आन्तरिक बहसमा खेर फालेर अन्तिम 50 दिनमा नतिजा खोज्नु कंग्रेसको राजनैतिक टाट पल्टाइ थियो। नेतृत्वमा उनै पुराना अनुहारको चक्रव्यूहले नयाँ पुस्तालाई यति धेरै इरिटेट गरायो कि उनीहरूले अल्गोरिदमको कैदमा परेर भए पनि नयाँलाई नै विकल्पका रूपमा रोजे। भ्रष्टाचार र ढिलासुस्ती कंग्रेसको हारका अर्का दुई प्रमुख कारण हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि टिरामकसम्मका फाइलहरूमा पार्टीका नेताहरूको नाम जोडिनु र सुशासनको नारा केवल भाषणमा सीमित हुनुले कंग्रेसको नैतिक धरातल खस्किएको थियो। 2046 पछि 35 वर्ष देशमा केही पनि भएन भन्ने भाष्यलाई चिर्न कांग्रेस पूर्णत असफल रह्यो। 10 वर्षको सशस्त्र द्वन्द्व, भूकम्प र कोरोनाको कहरका बीच कंग्रेसकै नेतृत्वमा भएका आर्थिक र भौतिक उपलब्धिहरूलाई जनतामाझ पुर्याउन नसक्नु संगठनको ठूलो कमजोरी ठहरिएको छ। कर्म गर्ने तर प्रचार नगर्ने पुरानो शैली आधुनिक डिजिटल युगमा कंग्रेसका लागि घातक सिद्ध भयो। अर्कोतर्फ वैदेशिक रोजगारीलाई अपराध झैँ चित्रण गर्ने नयाँ शक्तिहरूको भावना प्रधान प्रचारलाई चिर्न नसक्दा लाखौं गैर आवासीय नेपाली र तिनका परिवारको मत कंग्रेसको विरुद्धमा खनियो। कंग्रेसभित्रको चरम गुटबन्दी र निर्वाचनका बेला भएका साइलेन्ट किलिङ र स्याबोटेजका घटनाले पनि पार्टीलाई ठूलो क्षति पुर्याएको छ। प्रतिवेदनले स्पष्ट भनेको छ, कतिपय नेताहरूले रुख चिन्हका उम्मेद्वारलाई सघाउनुको सट्टा मौन बसेर हराउन भूमिका खेले। विशेष महाधिवेशनले ल्याएको नवीन ऊर्जालाई तल्लो तहसम्म पुर्याउन 50 दिनको समय पर्याप्त थिएन, तर त्यही छोटो अवधि पनि पार्टीभित्रकै अन्तर्घातले कैयौँ जित्न सक्ने ठाउँमा पनि हार बेहोर्नु पर्यो। अब कंग्रेसका अघि एउटा मात्रै विकल्प छ, परम्परागत सङ्गठनको ढाँचालाई भत्काएर पूर्णतः नयाँ र चुस्त रूपमा अघि बढ्ने।
सक्रिय राजनीतिबाट नेतृत्वको ग्रेसफल एक्जिटको नीति नल्याउने हो भने कंग्रेसका आगामी दिनहरू अझै कष्टकर हुने निश्चित छ। समीक्षा प्रतिवेदनले सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्दै उनलाई स्थिति सम्हाल्ने जिम्मेवारी दिएको छ। तर के प्रतिवेदनमा लेखिएका यी सबै बुँदाहरू कार्यान्वयन होलान् त? कंग्रेसले अब विपक्षीको बेन्चमा बसेर आफ्ना गल्तीहरू सुधार्ने कि फेरि सत्ताको खेलमा लाग्ने? यी प्रश्नहरूको उत्तरले नै कंग्रेसको भविष्य तय गर्नेछ। यदि लोकप्रियतावादको लहर र डिजिटल उपनिवेशवादको चुनौतीलाई बुझेर कंग्रेसले आफूलाई डिजिटल र ग्रासरुट दुवै तहमा रूपान्तरण गर्न सकेन भने फागुन 21 को यो हार केवल एउटा सुरुवात मात्रै हुनेछ। अब कंग्रेसले बीपी कोइरालाको 7 बुँदे पत्रलाई फेरि एकपल्ट सर्लक्कै पढेर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्ने बेला आएको छ।